एकजना आमाको एक्सरे हो यो, हेर्न सक्नुहुन्छ कति बिग्रेको छ जोर्नी, होइन? जोर्नीमा कुनै खाली ठाउँ, कुनै ग्यापै छैन जहाँ चाहिँ जोर्नी राम्ररी चल्न सक्छ। मैले उहाँलाई चाहिँ जोर्नी फेर्ने सल्लाह दिएको थिएँ। हेर्नु न कति बिग्रेको छ, होइन? जोर्नी फेर्न सल्लाह दिएको थिएँ, तर उहाँले चाहिँ जोर्नी फेर्न मान्नु भएन। यदि हामी हेर्न सक्छौँ उहाँको गोडा न खुम्चिरहेको छ न सिधा भइरहेको छ, होइन? कति बिग्रेको छ हेर्न सक्नुहुन्छ है, कति डिफर्म छ, कति बिग्रेको छ। सो यस्तो केसेसहरूमा चाहिँ पिआरपी इन्जेक्सनले काम त्यस्तो राम्ररी गर्दैन। त्यही पनि आमाले मलाई म होइन, म इन्जेक्सन नै लगाउँछु, म जोर्नी फेर्नेतिर अहिले जाँदिनँ भन्नुभयो। अनि सो हामीले उहाँको रिक्वेस्ट अनुसारले हामीले जोर्नीमा इन्जेक्सन लगायौँ। एउटा जोर्नीमा इन्जेक्सन पहिले नै लगाएर चाहिँ त्यसमा रिजल्ट राम्रो आएको कारणले गर्दाखेरि हामीले अर्को जोर्नीमा चाहिँ इन्जेक्सन लगाउन गइरहेको छौँ। पहिला नदुख्ने औषधि लगाएर चाहिँ त्यसपछि हामी पिआरपी यो केसमा लगाउँछौँ। एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो एकदमै बिग्रेको जोर्नी हो। हेर्नु न, न सिधा हुन्छ, न खुम्चिन्छ, न सिधा हुन्छ। कति कति अप्ठ्यारो होला आमालाई, होइन? तर एउटा गोडामा चाहिँ उहाँको राम्रो भएको थियो, दुइटै गोडा त्यस्तो भएको कारणले गर्दा एउटा गोडामा राम्रो भएर चाहिँ अर्को गोडामा पिआरपी लगाइरहेको छौँ। पिआरपी लगाउँदाखेरि उहाँलाई पेन त कम हुन्छ, तर अब दबाईले इन्जेक्सनले कहिलेसम्म काम गर्छ भन्ने कुरा चाहिँ फिक्स चाहिँ हुँदैन। त्यही पनि हेरौँ अब के हुन्छ। तर यसको विकल्प लास्ट रिसोर्ट भनेकै जोर्नी फेर्ने नै हो, अरू विकल्प केही छैन। Thank you.